यो सँगसँगै स्याफाउ गर्ने चिजहरू, टोक्ने तरिकाहरू विभिन्न किसिमहरू मैले योभन्दा अगाडि गइसकेको छ। र आज विशेष गरी एउटा सानो कथा जोडेर हामी सबैजना, हुन त यहाँ छ्याङ पिनेहरू कोही हुनुहुँदैन होला है, कोही हुनुहुन्छ भने पनि लेभल कम्ती मात्रै पिन्नुहुन्छ होला। हो, यदि छ्याङ भनेको चाहिँ हामीले छ्याङ भन्छ नि, झी है, झी पनि भन्ने गर्छौँ हामीले, जाँड, मादक पदार्थ हो। यसको विषयमा थोरै। र पूर्वकाल स्वयं बुद्ध भगवान आफै हुने समयमा, त्यो समयमा घटेको घटना। बुद्धको चेला आनन्द, उहाँ एकदमै भिक्षु शीलवान मान्छे हुनुहुन्थ्यो। र उहाँ चाहिँ सधैँ अब हाम्रो शील लिइसकेपछि, शील ग्रहण गरिसकेपछि हाम्रो जुन पञ्चशील, अष्टशील त हामी सबैले लिनुपर्छ नै बुद्धिस्ट भइसकेपछि। तर भए पनि भित्री हाम्रो